दर्शकवृन्द सादर नमस्कार। म हुँ वज्रराज उपाध्याय लोहनी। स्वागत छ निजी कार्यक्रम ग्रहको चौतारीमा। सदाझैँ हामी यहाँहरू समक्ष उपस्थित भएका छौँ। आज हामी पुरुषोत्तम महिनाको प्रथम दिन को आरम्भमा छौँ। आजको चौतारी अलिकति भिन्न छ। सधैँ हामी ग्रहको कुरा अरू विविध जानकारी लिने गर्दथ्यौँ र ज्योतिष शास्त्र अनुसार 2 वर्ष अथवा 32 महिना को आसपासमा पुरुषोत्तम महिना दोहोरिएर आउने गर्दछ। पुरुषोत्तम महिना भन्ने बित्तिकै हामीले के बुझ्न जरुरी छ भने यो बीचमा गरिएका घर गणना आदिबाट जुन जुन प्रकारका वृद्धिहरू हुन्छन् त्यो वृद्धिबाट आएको तिथि, बार, नक्षत्र, घडी, पला, योग, करणको बढी भएर आउने एक महिना भएपछि यो यसलाई सुरुवातमा ज्योतिष गणना अनुसार खेर फालिएको थियो। खेर फालिएको भनेर सङ्क्रान्ति विहीन महिना हुने र यसको अधिदेवताहरू पनि नहुने, तिथिका देवताहरू पनि नहुने र केही पनि नहुने भएका कारण यो वृद्धि महिना मलमास भनेर त्यागिएको थियो र अत्यन्त दुखित भएको यो मलमास नाम गरिएको जुन महिना रह्यो, जसमा 2 गतेबाट सुरु हुन्छ, 30 गते आजको दिनबाट सुरु हुन्छ र 30 गतेसम्म रहन्छ र एकै महिनामा दुईटा अमावस्याहरू पर्दछन् र यो सङ्क्रान्ति विहीन महिना हुन्छ। ऊ अत्यन्त दुखी भएर मलिन भइरहेको अवस्थामा नारद मुनिले भेट्नुभयो। नारद मुनिसँग यो मलमासले अथवा अधिक मास नामकरण भएर अधिक मासले सारा बिन्ती गरेर म मर्न चाहन्छु भनेपछि फेरि भगवान विष्णुको द्वारमा पुर्याइदिनु भयो र भगवान विष्णुको द्वारमा पुगिसकेपछि भगवान विष्णु कहाँ गएर पनि उसले आफूले म यो सङ्क्रान्ति विहीन देवताहरूले विहीन भएको, म अधिपति नभएको महिना भएको हुनाले बाँच्न चाहन्न भनेर अनुनय विनुनय गरिसकेपछि स्वयं भगवान विष्णुले मेरो द्वारमा आएर कसैले पनि मर्नु पर्दैन, कुनै न कुनै उपाय निकाल्छु भनेर अधिक मासलाई लिएर भगवान विष्णु स्वयं राधाका स्वामी गोलोकवासी श्रीकृष्णको घर पुग्नुभयो। जहाँ पुगेर मलमासलाई बाहिर राखेर भगवान विष्णु पुरुषोत्तम भगवानको नजिक पुग्नुभयो र अनि सारा वृत्तान्त सुनाउनु भयो। हामी यो कथाका क्रममा भन्नेछौँ। आज पनि हामीले सुरुवातको दिनमा यहाँहरूलाई सजिलो होस् भन्नको लागि, व्रत गर्नको लागि सजिलो होस् भन्नको लागि यो कथा आरम्भको कथा मात्र हामीले यहाँ पूजासहित यहाँहरूलाई देखाउन खोजेका हो। र अनि भगवान पुरुषोत्तमको आदेशबाट अधिक मासलाई भगवान श्रीकृष्णको धाममा प्रवेश गराइयो र श्री पुरुषोत्तम नारायण भगवानले उहाँलाई राधाका पति भगवानले आफ्नो नाम दिएर पुरुषोत्तम मास भनिदिनु भएर अति उत्तम मास हुन पुगेको कथाहरू हामी यहाँ सुनाउनेछौँ र हरेक दिन सम्भव भएसम्म पाठसहितको। र उहाँको नामले प्रसिद्ध यो महिना विशेष यज्ञ आदि गरेका अन्य कर्महरू, विवाह, व्रतबन्ध आदि गरेका, शुक्र बृहस्पति अस्तमा गरिने कामहरू भन्ने निषेध गरिएको छ। अरू जुनसुकै काम गर्दा पनि पुरुषोत्तम भगवानलाई अधिपति मानेर गरिएको दान पुण्य भन्ने विशेष मिल्नेछ। र यसको विशेष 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 अवस्था भने पुरुषोत्तम महिनामा मालपुवा दानको विशेष महत्त्व काँसको भाँडामा राखेर गर्ने भन्ने बुझिन्छ। यो त हामी कथाक्रममा भन्नेछौँ। अब आउनुहोस् पुरुषोत्तम भगवानको सुरु गरौँ। सर्वप्रथम करमपात्रो स्थापना गर्ने। करमपात्रो स्थापना भइसकेपछि अब जाने सब पण्डित बोलाइयो भने कर्मकाण्ड विधि आदि अनुसार गर्ने, होइन भने हरि ओम तत्सत भनेर भगवान पुरुषोत्तमको प्रतिमालाई, यो सुनको स्वर्णको प्रतिमा जुन भगवान पुरुषोत्तमको प्रतिमालाई सर्वप्रथम पानीले धुने। पानीले धोइसकेपछि अनि पुरुषोत्तम भगवानको प्रतिमालाई फेरि आगोले तताउने। आगोले तताइसकेपछि पञ्चामृत तयार गर्ने। फेरि पञ्चामृतले पुरुषोत्तम भगवानको प्रतिमालाई नुहाउने र अनि त्यसपछि फेरि शुद्ध पानीले नुहाउने, अनि फेरि आगोमा तताएर फेरि शुद्ध पानीले नुहाउने। त्यसपछि भगवान पुरुषोत्तमको प्रतिमालाई यसरी पुरुषोत्तम भगवानको कलशमाथि स्थापना गर्ने र अनि त्यसपछि सर्वप्रथम ओम पृथ्वी विष्णु सर्वमोदय सर्वबाधा शिरोवायु सर्वनामि पुरुषाय शाश्वती सर्वकोटिको धारिणी कर्म साक्षिणे दीपनाथाय नमो नमः भनेर दीपनाथलाई पूजा गर्ने। ओम दीपनाथ नमः पाद्यं समर्पयामि। ओम दीपनारायण नमः अर्घं समर्पयामि। ओम दीपनाथ नमः आत्मनि समर्पयामि। ओम दीपनाथाय नमः पञ्चामृत ओम दीपनाथ नमः शुद्धोदक ओम दीपनाथ नमः आत्मनि समर्पयामि।
ओम दीपनाथाय नमः। गन्धं समर्पयामि। ओम दीपनाथाय नमः। चन्दनं समर्पयामि। ओम दीपनाथाय नमः। अच्युतानि समर्पयामि। ओम दीपनाथाय नमः। एवान्तराणि समर्पयामि। ओम दीपनाथाय नमः। माल्यं पुष्पं समर्पयामि। ओम दीपनाथाय नमो नमः। नमः कमलनाभाय नमस्ते जलसायिने नमस्ते केशवानंद वासुदेव नमस्तुते। शुभं भवतु कल्याणम आरोग्यं सुख सम्पदा बुद्धि ज्ञान प्रकाशाय दीपर ज्योति नमस्तुते। दियोलाई पूजा गर्ने, त्यसपछि अनि अब यो पर्व पुरुषोत्तम महिनाको भावनाले मालपुवा चढाउने, त्यसपछि अब कलशको पूजा गर्ने। ओम कलशस्य मुखे विष्णु कण्ठे रुद्र समाश्रित मूले त्वस्य तिथो ब्रह्मा मध्ये मातृगणास्मिता कोचौ तु सागरा शब्द सौदेव वसुन्धरा वेद यजुर्वेद साम वेद वेद अङ्गै च सहिता सर्वे कलशं तु समाश्रित। देवदानव संवादे मध्यमाने महोदध उत्पन्न तथा कुम्भ विद्ध भिन्न स्वयं त्वतै सर्वतीर्थानि देवी सर्वे त्वयि तथा त्वयि तीर्थानि भूतानि त्वयि बाणप्रदा शिवं स्वयं त्वयि वासी वीरुदाम प्रजापति आदि देव रुद्र विश्वदेवा सविद्रिका त्वयि तीर्थ सर्वे वेद काम फलप्रदा दोषप्रति मम कर्तव्य जलदिं सन्धिं कुरुते प्रसन्नो भव सर्वदा। ओम कर्म साधिनी बणकलसाय नमः। ध्यान समर्पयामि बणकलसाय नमः। पाद्यं समर्पयामि बणकलसाय नमः। अर्घं समर्पयामि बणकलसाय नमः। पञ्चामृतं स्नानं समर्पयामि ओम बणकलसाय नमः। शुद्धोदक स्नानं समर्पयामि बणकलसाय नमः। उद्बोधनं समर्पयामि बणकलसाय नमः। आत्मनि समर्पयामि बणकलसाय नमः। बणकलसाय नमः। गन्धं समर्पयामि ओम बणकलसाय नमः। चन्दनं समर्पयामि बणकलसाय नमः। तनि समर्पयामि बणकलसाय नमः। इवाञ्जलिं बणकलसाय नमः। माल्यं पुष्पं समर्पयामि ओम बणकलसाय नमः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। देवदानव संवादे मध्यमाने मदद उपन तथा कुम्भ विद्ध भिन्न स्वयं त्वतै सर्वतीर्थानि देवी सर्वे त्वयि त्वयि तीर्थानि भूतानि त्वयि बाणप्रदा शिवम स्वयं त्वमे वासि प्रजापति आद्य वस्त्र विश्वदेवा समितिका त्वयि सर्वे ते काम फलप्रदा प्रतिमं कर्तव्य जलदं गुरुदेव प्रसन्नो भव सर्वदा। ओम कर्म साधिनी वर्ण कलशाय नमः। कलशलाई पूजा गर्ने। अब सम्भव भएसम्म सूर्यादि नवराय देवतालाई पूजा गर्ने। ओम सूर्याय नमः, ओम सोमाय नमः, ओम भौमाय नमः, बुधाय नमः, बृहस्पति नमः, शुक्राय नमः, शनिश्चराय नमः, राहवे नमः, केतवाय नमः, मङ्गलाय नमः, पिङ्गलाय नमः, धन्याय नमः, भ्रामरी नमः, भद्रिकाय नमः, उल्काय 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 नमः, ओम सिद्धाय नमः, सङ्कटाय नमः, अष्टिण्ड अश्विनी नमः, वरुणाय नमः, कृतिकाय नमः, रोहिणी नमः, नारद नमः, पूर्णवर्षाय नमः, तिष्ये नमः, अश्लेषाय नमः, मोघाय नमः, पूर्वफाल्गुन नमः, उत्तरफाल्गुन नमः, हस्ताय नमः, चित्राय नमः, स्वाति नमः, विशाखाय नमः, ज्येष्ठाय नमः, मूलाय नमः, पूर्वशरण नमः, उत्तरशरण नमः, श्रवणाय नमः, धनिष्ठाय नमः, शतभिषाय नमः, पूर्वभाद्रपदाय नमः, उत्तरभाद्रपदाय देवते नमः, तिथि बार योग योग नक्षत्रेभ्यो नमः, दुर्वाति अष्टमी सुविनो द्वादश दिक्पालयो नमः, रुद्रादि गौर्यादि षोडश मातृकेभ्यो नमो नमः भनेर गणेशको कलश पूजन। ओम सूर्ये सौर्य मथेन्दुरिन्द्र पदवीं सन्मङ्गल मङ्गल सद्बुद्धे च बुध गुरु च गुरुधाम शुक्रं सुखं शं शनि राहुर्बाहुबलं करोतु सदं केतु कुलोशन्नति नित्यं प्रीतिकरा भवन्तु मम ते सर्वेनुकूला ग्रह। ओम ब्रह्मा मुरारे त्रिपुरान्तकारे भानु शशि भूमि सुतो बुधश्च गुरु च शुक्र शनि राहु केतवः सर्वे ग्रह शान्तिकरा भवन्तु। श्री सूर्याय नमः। मन्त्र पुष्पाञ्जलिं समर्पयामि। ओम श्री हरि ओम महागणानां त्वा गणपति गुं हवामहे प्रीणां त्वा प्रियपति गुं हवामहे निधां त्वा निधिपति गुं हवामहे वसो मम अहमजानि गर्भतमातु मदा श्री गर्भथमं गायत्री। ओम श्री गणाधिपतये नमः। ध्यानमावृत ओम श्री गणाधिपति ध्यानं श्री नमः। पाद्यं समर्पयामि ओम श्री गणाधिपति नमः। अर्घं समर्पयामि श्री गणाधिपति श्रमयामि श्री गणाधिपति नमः। पञ्चामृतं श्रम ओम श्री गणाधिपति नमः। पञ्चामृतं ओम श्री गणाधिपति सुविधं श्री समर्पयामि ओम वसुं ओम श्री गणाधिपति नमः। वसुं ओम श्री गणाधिपतये नमः। गन्धं समर्पयामि ओम श्री गणाधिपति नमः। चन्दनं समर्पयामि नमः। चन्दनं समर्पयामि ओम श्री गणाधिपति नमः। समर्पयामि श्री गणाधिपति नमः। माल्यं ओम श्री गणाधिपतये नमः। रचनं समर्पयामि ओम श्री गणाधिपतये नमः। श्रीखण्डतनं ओम श्री गणाधिपति नमः। श्री गणाधिपति श्री गणाधिपति नमः। पादनं ओम श्री गणाधिपति श्री गणाधिपति माल्यं पुष्पं श्री नमः। मंत्र पुष्पाञ्जलिं समर्पयामि ओम श्री गणाधिपति श्री गणाधिपति नमः। मंत्र रक्ष रक्ष गणाध्यक्ष रक्ष त्रैलोक्य रक्ष भवतानां भयं कृता त्राता वर्ण दैमातृ कृपा सिन्धु षड्मातृ जनेन फलदान सफल सदा ओम श्री गणाधिपतये नमः। हामीले सामान्य जानकारी त पहिले पनि यहाँहरूलाई गराइसकेका छौँ। अब हामी के गर्ने हो भने जस्तै श्रीमद् बृहत नारद पुराणमा उल्लेख गरिएको छ, जसअनुसार हामी दियो कलश गणेशको पूजा गरिसकेका छौँ। अब हामी भगवान् पुरुषोत्तमको पूजा गर्ने तर्फ जान्छौँ। दृढधण्डा नाम गरेका राजा जो पूर्वजन्ममा अपुत्र भएर पुत्र लाभ प्राप्ति गरी सुख प्राप्ति गरेर अत्यन्त पुरुषोत्तम भगवानको कृपाले हजारौँ हजार वर्ष राज्य भोग गरेर फेरि दृढधन्वा नाम गरेका राजा भएर जन्मेर अत्यन्त प्रतापी राजा भएर बस्नुभएको हुनुहुन्छ। र उहाँले म किन यसरी यो जन्ममा कुन जन्मको प्रतापले भएँ भनेर वाल्मीकि ऋषिसँग उहाँ प्रश्न गर्नुहुन्छ र वाल्मीकि ऋषिले उहाँलाई पुरुषोत्तमको पूर्वजन्मको प्रभावले तपाईँ यस्तो हुनुहुन्छ राजन भनेर भन्ने क्रम गर्नुहुन्छ। र जसअनुसार उहाँ अब यो व्रत विधि विधानहरू सोध्नुहुन्छ र पूजाको बारेमा सोध्नुहुन्छ। जस्तै वाल्मीकि ऋषि रुवाच अनलोतराणां कृत्वा प्रतिमायं प्रतिमायास्ततः परं प्राण प्रतिष्ठां कुर्वीत अन्यथा धातुरेव च। भगवान पुरुषोत्तम नारायणको नाम गरेको सुनको प्रतिमा जस्तो चाहिँ नि प्राण प्रतिष्ठा गरेर भगवान पुरुषोत्तमलाई पूजा गर्नु भनेर उहाँ भन्नुहुन्छ। र विशेष के छ त भन्दा सुनको प्रतिमा अथवा कुनै पनि देवी देवताको पूजा गर्नुभन्दा पहिले प्रतिमा यदि प्राण प्रतिष्ठा गरिएन भने त्यो एउटा सामान्य धातुको अवस्था रहन्छ, जसले गर्दा हामी भगवानको रूप पाउन सक्दैनौँ। त्यसो भएर प्राण प्रतिष्ठा गर्नु भनेर उहाँ बताउनुहुन्छ। र प्राण प्रतिष्ठाको विधि यस प्रकार छ। जस्तो पुरुषोत्तम बीजेन तद् विष्णो विष्णोरित्यनेन च तथैव हृदये अङ्गुष्ठं दत्त्वा साचोच मन्त्रवित् ओम तद् विष्णु परम पदम सदा भनेर भगवान विष्णुको अथवा विष्णुको नाम गरेको अथवा पुरुषोत्तमको नाम गरेको प्रतिमालाई यसरी छुनेर प्रतिमाको छातीमा छोएर यहाँ फुल अथवा चन्दन राखिदिने। र प्राण प्रतिष्ठापछि के गर्ने त भन्दाखेरि भगवान पुरुषोत्तमलाई प्राण प्रतिष्ठा गरिसकेपछि प्रार्थना गर्ने। अब के भनेर प्रार्थना गर्ने त भन्दा सर्वप्रथम आवाहन गर्ने। आवाहन श्री राधिका सहित पुरुषोत्तमाय नमः आवाहनं समर्पयामि। फुल अथवा चन्दन लिएर अनि यसरी चढाएर आवाहनं समर्पयामि। आवाहन गरेर भगवानलाई यहाँ आइदिनुहोस्, यहाँ बस्नु, राधा सहित श्री पुरुषोत्तम नारायण नमः। या गच्छ या तिष्ठ यावत् पूजां करोमि तावत् सुस्थिरो भव। नाना रत्न समायुतं कार्त स्वर विभूषितं आसनं देवदेवेश गृहाण पुरुषोत्तमः। आसनं समर्पयामि श्री पुरुषोत्तम नारायण नमः। फुल अथवा कुशको आसन दिने। आसनं समर्पयामि श्री राधा सहित श्री पुरुषोत्तम नारायण नमः। पाद्यं समर्पयामि गंगादि सर्वतीर्थेभ्यो मया प्रार्थनया ऋतं तोयमे तद् सुखस्पर्श पाद्यर्थ प्रतिगृह्यतां पाद्यं समर्पयामि श्री राधा सहित पुरुषोत्तम नारायण नमः। पाद्यम इति अर्घम समर्पयामि श्री राधा सहित श्री पुरुषोत्तम नारायण नमः। आत्मा पाद्यमर्घम आत्मनिं समर्पयामि श्री पुरुषोत्तम नारायण नमः। शुद्ध जल नुहाइदिने। ओम श्री पाद्यमर्घम आत्मनिं शुद्ध पञ्चामृत स्नान समर्पयामि श्री राधा सहित श्री पुरुषोत्तम नारायण नमः नमः। पञ्चामृत चढाइदिने। पञ्चामृत समर्पयामि राधा सहित श्री पुरुषोत्तम नारायण नमः। शुद्ध जल स्नान आत्मनिं समर्पयामि। त्यसपछि पुनः स्नानं समर्पयामि ओम श्री राधा सहित श्री पुरुषोत्तम नारायण नमः। फेरि शुद्ध जल नुहाइदिने। त्यसै गरी भगवान पुरुषोत्तम नारायणलाई शुद्ध जल नुहाइसकेपछि चन्दनं समर्पयामि ओम श्री राधा सहित श्री पुरुषोत्तम नारायण भनेर चन्दन चढाउने। चन्दनं समर्पयामि इति अच्युतान् समर्पयामि श्री राधा सहित पुरुषोत्तम नारायण नमः। अच्युतानि समर्पयामि ओम श्री राधा सहित श्री पुरुषोत्तम नारायण नमो नमः इति पुष्पाणि समर्पयामि। फूल चढाइदिने। ओम श्री राधा सहित श्री पुरुषोत्तम नारायण नमः। पुरुषोत्तम नमः पुष्पाणि समर्पयामि। ततो अङ्ग पूजा। भगवान श्री पुरुषोत्तम नारायणलाई अङ्ग भनेको फुल यता चन्दन जौतिले मिसाएर पूजा गर्ने। ओम सुर ओम अन्त्य मनोहर ओम श्री इति अङ्गपूजां नन्दात्मजो यशोदायस्तनय केशिसूदन भूभारोतारक चैव ह्यनन्तो विष्णुरूपधृक्। ओम श्री राधा श्री ओम प्रद्युम्नाय नमः, अनिरुद्धाय नमः, श्रीकण्ठाय नमः, सकलास्त्रधृग् नमः, वाचस्पते नमः, केशवाय नमः, सर्वात्मनि नमः नमः सर्वात्मनि नमः। पादौ पूजयामि। ओम राधा पादौ राधा गुल्फौ पूजयामि। राधा सहित श्री पुरुषोत्तम नारायण नमः नमः गुल्फौ पूजयामि। ओम यशोदाय नमः, यशोदातनाय नमः, घोडा जानुं पूजयामि। ओम कौशिका कौशिसूदनाय नमः, जानुं पूजयामि। ओम भूभारोत्तरकाय नमः, कटिं पूजयामि। ओम अनन्ताय नमः, लिङ्गं पूजयामि। ओम विष्णु रूपाय रूपधारिणे नमः, नाभिं पूजयामि। ओम प्रद्युम्नाय नमः, बस्तिं पूजयामि। ओम अनिरुद्धाय नमः, कण्ठं पूजयामि। ओम किलके ओम श्रीकण्ठाय नमः, बाहुन् पूजयामि। ओम नाना सरधारिणे नमः, मुखं पूजयामि। वाचस्पते नमः, नेत्रं पूजयामि। केशवाय नमः, शिरं पूजयामि। सर्वात्मनि नमः, सर्वाङ्गं पूजयामि। ओम श्री राधे सर्वाङ्गं पूजयामि भनेर बाहु समेत पूजा गर्ने। हरि ओम हरि ओम जाते हे त्रिमुटु समस्ते भगवते धनुदय अस्मन् परिभुज वनस्पति गण्डात्यो गन्धर्व सागर्यं सर्वदेवानां धूपोऽयं वदनं श्री राधा सहित पुरुषोत्तम नमः। पुरुषोत्तम नारायण नमः। धूपं समर्पयामि, दीपं समर्पयामि। यसरी धूप बाल्ने, आफूले जाने नजाने पनि मन मनले सम्झिने, हे भगवान पुरुषोत्तम नारायण, राधाले सहित हुनुभएका पुरुषोत्तम भगवान हजुरलाई म धूप टक्राउँछु अथवा धूप बाल्ने। धूपं समर्पयामि। धूप चढाएर अनि नमस्कारं समर्पयामि। ओम श्री राधा सहित श्री पुरुषोत्तम नमस्कारं समर्पयामि। नमस्कार गर्ने। श्री राधा सहित पुरुषोत्तम नारायण नमो नमः। नमस्कार गर्ने। अनि मन्त्र जप्ने। ओम इत्थं श्री पुरुषोत्तमं नवघनश्यामं सराधं सुधा सम्प्राप्ते पुरुषोत्तमे अनु पुरुषोत्तमे अवनितले लब्धा जनुर्मानवं भक्त्याय परिपूजयत् प्रतिदिनं कृत्वा गुरुं वैष्णवं भूत्वा ह्यत्र सुखं समस्तमतुलं तच्छेत् पदं पावनम्। यसरी पूजा गर्ने र त्यसपछि भगवान श्री पुरुषोत्तम नारायणलाई मनमनले सम्झिरहने, जप तप ध्यान आदि सबै कुराहरू गर्ने, भगवान पुरुषोत्तमलाई धूप बाल्ने, बत्ती बालिदिने, त्यसपछि अनि धूप बत्ती बालिदिने र भगवान पुरुषोत्तम नारायणलाई धूप पनि बाल्ने, बत्ती पनि बाल्ने अनि नैवेद्य पनि चढाइदिने, भेटी पनि। ओम श्री राधा सिद्ध पुरुषोत्तम धूपम दीपम समर्पयामि। ओम अग्नि ज्योति ज्योतिराग्नि स्वाहा जो सृजो मुख न जायत नवे श्री देव समर्थ पद्म थालोका अगल श्री राधा सिद्ध श्री पुरुषोत्तम नमः। धूपम दीपम नैवेद्यम समर्पयामि। मालपुवा आदि फलफुल आदि गरेका नैवेद्य चढाउने, ताम्बुल फलम पान पनि चढाइदिने, ताम्बुल फलम फलम अनि फलहरू चढाइदिने, फल दक्षिणा आदि चढाइदिने, द्रव्य दक्षिणा चढाइदिने। भगवान श्री पुरुषोत्तम नारायण नमः भनेर अनि पुष्पाञ्जलि गर्ने, पुष्पाञ्जलि लिने। ओम श्री पुरुषोत्तम नारायण भगवान भनेर पुष्पाञ्जलि चढाउने। ओम श्री ओम सहस्र रेखा पुरुष आदि गरिएका मन्त्रले पुष्पाञ्जलि चढाउने। ओम श्री पुरुषोत्तम नारायण नमः पुष्पाञ्जलि चढाउने। अब यति गरिसकेपछि सम्भव भएसम्म ब्राह्मणहरूलाई बोलाएर नित्य सके 30 दिन, नसके 15 दिन, त्यो पनि नसके 10 दिन, त्यो पनि नसके 5 दिन, त्यो पनि नसके 3 दिन, त्यो पनि नसके एक दिन अवश्य भगवान पुरुषोत्तमको व्रत गर्ने र सम्भव भएसम्म कथा सुन्ने प्रयास गर्ने। हरेक दिन नसके पनि एक दिन, 2 दिन, 3 दिन लगाएर भए पनि भगवान पुरुषोत्तमको महात्म्य सुन्ने। अब सर्वप्रथम महात्माको आरम्भ गर्नुभन्दा पहिले पुष्पाञ्जलि लिने। श्रीमत् जलबो शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रवलेशन मुक्तावली शोभिता सर्वज्ञ निदान पुस्तकधरा रुद्राक्ष मालाकरा वायते भोजनं भुजे भस्मे त्रैलोक्य माताद्र्यम् अवर अमरी कबरी भार भ्रमरी मुखरी कृतं दूरीकरोतु दुरितं गौरी चरणा पङ्कजम् अविरलमदः जलनिवहं भ्रमरकुला निककृषेवितकपोलम् अभिमतफलदातारं कामेशं गणपति वन्दे मुखं करोति वाचालं पाङ्गुलं गये दे गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। नारायण नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयत मुदिरयेत्। सबैजनाले पुष्पाञ्जलि भगवान पुरुषोत्तम नारायण चरण। सर्वप्रथम कथा आरम्भ गर्ने कथा ब्राह्मणद्वारा सम्भव भएसम्म सबै दिन सुन्ने, नभए एक दिन भए पनि सुन्ने र सकेसम्म पाठ सुन्ने अनि कथा पनि सुन्ने। सर्वप्रथम भगवान श्री पुरुषोत्तमलाई नारायणलाई त्यो पनि सकिएन भने मनमा नै सम्झिने। पूजा कोठा भए पूजा कोठामा गर्ने, पूजा कोठा नभए घरको कुनै आफूले सधैँ पूजा गर्ने ठाउँमा गर्ने, त्यो पनि सम्भव नभए भान्सा कोठामा कुनै छुट्टै ठाउँमा गर्ने, त्यो पनि सम्भव नभए हातमा एक थुङ्गा फुल लिएर भगवान पुरुषोत्तमलाई सम्झेर बिहानै गएर नदी किनारमा गएर हे भगवान, हे पुरुषोत्तम, मेरा दुःख कष्टहरू नाश गरिदिनुहोस्, मलाई कल्याण गर्नुहोस् भनेर गङ्गाजीमा हालिदिने। अपुत्रलाई सन्तान दिनुहुन्छ, आरोग्यलाई स्वास्थ्य लाभ गरिदिनुहुन्छ, निर्धनलाई धन दिनुहुन्छ, मुक्ति चाहिनेलाई मुक्ति दिनुहुन्छ। संसारको अलभ्य शक्ति भगवान श्री पुरुषोत्तमलाई मन मनले सम्झिन नभुल्ने। यहाँहरूलाई यो कथाको आरम्भमा सर्वप्रथम पाठ। ओम श्री गणेशाय नमः, श्री गुरुवे नमः, श्री गोपिका वल्लभाय नमः। वन्दे बन्दारु मन्दारं वृन्दावन निबोधितं वृन्दावन कलानाथं पुरुषोत्तम अद्भुतं नारायण नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्रवितं नारदं पूर्वे नारायण तपस्विनः पुरुषोत्तम मासस्य महात्म्यं श्रवयामि वः। नैमिषारण्यः जग्मुर्मुनयः सत्र काम्यकाः अजितो देवलः पैलः सुमन्तो पिप्पलायनः सुमितः काश्यपश्चैव जाबालिर्भृगुरङ्गिरः वामदेवः सुतीक्ष्णश्च शरभङ्गश्च पर्वतः आपस्तम्भोऽथ माण्डव्यो अगस्त्यः कात्यायनस्तथा रथिदहरेवो चैव कपिलो रैव एव च गौतमो मुद्गल चैव कौशिको गावल क्रतुः अत्रिर्प्रोस्त्रितः सतिर्बुधो वैधायने वसुः कौडिन्य पृथुहारितौ धूम्रः शङ्कुश्च संकृतिः शनिर्विभाण्डकः पङ्को गर्गः काणाद एव च यमदनिर्भारद्वाजो धूपः धूमपो भौमौन भार्गवः कर्कशः शौनक चैव शतानन्दो महातपाः। विशालाख्य विष्णुवृद्धो जर्जरो जयः जय जङ्गमो परः पाशधरः पुरो महाकायोस्थ जैमिनिः महाग्रीवो महाबाहुर्मो बाहुर्दर दर महाबलौ महाग्रीवो महाबाहुर्महोदर महाबलौ उद्यालको महासेन आर्तः आमलकप्रियः ऊर्ध्वबाहुरुर्ध्वरुद्रपाद एकपाद चतुर्धरा उग्रशीलो जलासी च पिङ्गलो स्त्रीरिभोस्तथा शाण्डिरः करुणकाल कैवल्य च कलाधर श्वेतबाहु रोमपादः कद्रुः कालग्निरुद्रगः श्वेता श्वेतर एवाद्यः शरभङ्गः पृथुस्रवा ऐते शिष्याः ब्रह्मिष्ठाः वेद वेदाङ्गपारगाः लोकानुग्रहकर्तारः परोपकृतिशालिनः परप्रिय रतश्चैव श्रीत श्रौत स्मार्तन्मार्त परायणाः सौतमार्त परायणाः मार्त परायणा नैमिषारण्यमासाद्य सत्रं कर्तु समुद्यता तीर्थयात्रा मथोदिश हो गेहात् सुतोऽपि निर्गतः पृथिवीं पर्यटन्नेव नैमिषे दृष्टवान् मुनीन् तान् सशिष्य न मस्कर्तु संसाराणवतारकान् सुतः प्रहर्षितः प्रागत् यत्र संस्थे मुनीश्वराः ततः सुतं समायन्तं रक्तवल्लभधारिणं प्रसन्नवदनं शान्तं परमार्थविशारदम् अशेष गुणसम्पन्नं मशेषानन्द सम्प्लुतम् ऊर्ध्वपुण्डधरं श्री श्रीमन्नाम मुद्रा विराजितं शङ्खचक्रधरं दिव्यं गोपीचन्दनमृत स्नया लसश्रीतुलसीमालं जटामुकुटमण्डितं जपन्तं परमं मन्त्रं हरे शरणमद्भुतं सर्वशास्त्रार्थपारङ्गं पारङ्गं सर्वलोकहिते रतं जितेन्द्रियं कृतक्रोधं जीवन्मुक्तं जगद्गुरुं व्यासप्रसाद सम्पन्नं व्यासः पदे विगतस्प्रियं तं दृष्ट्वा सह स्वोत्थाय नैमिषाय महर्षयः प्रणम्य विधिवत् सुतं नाम्नि भूयाः ववासनं श्रोतुकामः स मा बभ्रोर्नि विचित्राः विदिताः कथा ततः सुतो विनीतात्मा सर्वनिर्षिवरान् मुदा बद्धाञ्जलि पुटो भूत्वा न नाम दण्डवन्मोह ऋषयोचो सुत सुत निरञ्जीव भाव भागवतो भवान् अस्माभिस्त्वासनं तेद्य कल्पितं सुमनोहरम् कल्पितं सुमनोहरम् अत्र स्यातं महाभाग श्रान्तो श्रीत्य वदन् द्विजाः ततस्तु सुपविष्टेषु सर्वेषु च तपस्विषु तपोवृद्धं ततो दृष्ट्वा सर्वान् मुनिगणान् मुदाः निर्दिष्टमानसं भेजे विनयः द्रौ महर्षिणः बहर्षिणी सुखासीनं ततस्तं तो वृषान्तमुपलक्ष्य च श्रोतुकामः कथा पुण्य इदं वचनमब्रुवन्। ऋषयोचो सुत सुत महाभाग भाग्यवानसि सम्प्रतं पराशर्यवचार्ध त्वं वेद कृपया गुरोः सुखी क्वचित् भवानद्य चिरात् दृष्टः कथं वने श्लाघनीयोऽसि पूज्यसि पूज्यस्मि पूजयस्मि जयसि व्यासशिष्यो शिरोमणि संसारेऽस्मिन् सारे तु श्रोतव्यानि सहस्र च तत्र श्रेयस्करं स्वल्पं सारभूतं च यद् भवेत् तन्नो वद महाभाग यत् ते मानिस निश्चितं संसाराणवमग्नानां पारदं सुवदं च यत् अज्ञानमितिमिरान्धानां नेत्रदानपरायण वद शीघ्रं कथासारं भवरोग रसायनं रसायनं हरिलीला रसोपेतं परमानन्द कारणम् एवं दृष्ट्वा पृष्ठः शौनकाद्यैः सुतप्रोवाच प्राञ्जलिः। सुत उवाच शृण्वन्तु मुनयः सर्वे यदूतं सुमनोहरम् आवाह आदावहं गतो विभ्रांस तीर्थपुष्कर सङ्गीतम्।
स्नात्वा श्रुत्वा ऋषीन् पुण्यान् सोरान् पितृगण गणना गणानथ ततः प्रयाते यमुनां प्रतिबन्ध विनाशिनीं क्रमादन्यानि तीर्थानि गत्वा गङ्गामुपगतः ततः काशीपुरा काशीमुपगम्य गयां गत्वा ततः परं पितृ निष्ट्वा ततो वेणीं कृष्णं च तदनन्तरं ततः स्नात्वा च गण्डक्यां पुलहाश्रमं व्रजं धेनुमत्यामहं स्नात्वा ततः सरस्वती तटे त्रिरात्र मुनीशो मोषितो मोषितो विभ्रास ततो गोदावरीं गतः कृतमालं च कावेरीं निर्विन्ध्यां ताम्रपर्णिकां तातिं वैहायसीं नन्दां नर्मदां सर्वदां गतः गत्वा चर्मण्वतीं पश्चात् सेतुबन्धमथागमं ततो नारायणं दृष्ट्वा द्रष्टुं गतोऽहं बदरीवनं ततो नारायणं दृष्ट्वा तापसानभिवाद्य च नत्वा श्रुत्वा च तं देव्या सिद्धक्षेत्रमुपागतः एवमादिषु तीर्थेषु भ्रममा भ्रमन्ना गतवान् कुरुन् जङ्गलं देशमासाद्य हस्तिनाः पुरगो भवम् तत्र सुतं विष्णुरातो राज्यमुत्सृज्य जग्मिवान् गङ्गातीरमहापुण्यं ऋषिर्भिर्बहुभिर्द्विजाः तत्र सिद्धा समा जग्मुर्योगिनः सिद्धिभूषणा देवर्षय च तत्रैव निराहार च केचन वाताम्बुपर्णाहारा च स्वासाहारा च केचन फलाहार परे केचित् फेनाहारा च केचन तं समाजं प्रदुष्टाका मस्तत्राहमगं द्विजाः तत्र जगामः भगवान् ब्रह्मा सुतो महामुनि व्यासपुत्रो महातेज सुखदेव प्रतापवान् श्रीकृष्ण चरणं भोजे मनसो धारणं ददात् तदर्थं षोडशाब्द योगेशं कम्बुकण्ठमोन्नतं स्निग्धालकावृतमुखं गूढ जग्मुज्वलत् समम् अवधूतं ब्रह्मसुतं स्ठीवदिव्यभिर्बाल कैर्वृतं स्त्रीगणैर्धूलि हस्तै च मक्षिकाभिर्गजो यथा धूलिः धूसर सर्वाङ्गं शुक्रं दृष्ट्वा महामुनिं मुनयः सहसोतस्थुर्बद्धाञ्जलिपुटा मुदा स्त्रियो मूढा च बालास्ते तं दृष्ट्वा दूरतः स्थिता पश्चात्तापसमायुता सुखं नत्वा गृहं ययोः आसनं कल्पयाञ्चक्रुः शोकायोन्नतमुत्तमम् आसे दुर्मुनयो भोजकण्डी कणिकायस छदा इव तत्रोपविष्टो भगवान् महामुनि मुनिर्व्यासात्मजो ज्ञानमाब्धि चन्द्रमा पूजां तद ब्राह्मणकल्पितं तदा स्वराजः तारावृतचन्द्रमा इव। श्री नारदीय पुराणे पुरुषोत्तम महात्म्ये सुत आगमने प्रथमोऽध्यायः। यो संक्षिप्त कथा पूजा अनि कथाको एउटा संस्कृत श्लोक वाचन गरौँ। अब यसको सारांशमा चाहिँ के छ त भन्दा यो नैमिषारण्य नाम गरेको क्षेत्रमा 88,000 शौनकादि मुनिहरू जो नित्य निरन्तर संसारलाई बचाउन, संसारलाई चलाउन, संसारमा सुख प्राप्ति गराउन र सुख प्राप्ति गरिसकेपछि मानव चोलालाई मुक्ति दिलाउनको लागि नित्य सभा गरेर बस्नुहुन्थ्यो र हरेक दिनमा 5-6 घन्टा 7-8 घन्टा यज्ञ होम जप तप आदि गरेर बस्नुहुन्थ्यो भने अन्य समय विविध खालका चाहिँ शास्त्रोक्तका प्रवचनहरू गरेर बस्ने क्रम चलिरहेको थियो। त्यसै सन्दर्भमा व्यासजीका शिष्य श्री सूतजी महाराज जो अत्यन्त तपस्वी महाप्रतापी मुनि विभिन्न तीर्थ क्षेत्रहरूको स्नान गर्दै घुम्दै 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 व्यापक स्थानमा पुगेर विभिन्न गङ्गाहरू, गण्डकी नदी नालाहरू अनि भागीरथी गङ्गाजी, गङ्गासागर आदि स्नान गरेर नैमिषारण्य क्षेत्रमा पुग्नु भएर उहाँहरूलाई उहाँ आउनुभएको देखेर 88,000 मुनिहरूले अत्यन्त विनम्रतापूर्वक उठेर फेरि साष्टाङ्ग दण्डवत पृथ्वीमा लम्पसार परेर उहाँहरूलाई सूतजी महाराजलाई दण्डवत गरिसकेपछि एकदम उच्च आसनमा, पवित्र आसनमा बसालेर तपाईँ त व्यासको परम शिष्य हुनुहुन्छ, महाज्ञानी हुनुहुन्छ, एकदम तपस्वी हुनुहुन्छ, हे महामुनि, संसारलाई बचाउनको लागि के कस्ता उपायहरू छन्, के कस्ता कथाहरू छन्, भागवत आदि गरेका विभिन्न पुराणहरूमा तपाईँ सर्वज्ञ हुनुहुन्छ। आज एउटा त्यस्तो एउटा अमूल्य कथा सुनाउनुहोस् जसको हामी वर्णन गरेर साथ दिनुहोस् र मानव जातिको कल्याण होस् भनेर 88,000 ऋषि मुनिहरूले प्रार्थना गरिसकेपछि अनि उहाँहरूको कति पनि घमण्ड नगरिकन 88,000 ऋषि मुनिहरूलाई हात फैलाएर यहाँहरू बस्नुहोस् भनेर उहाँहरूले दिएको आसनमा बसेर उहाँले यी कथाहरू भन्ने क्रममा अब यो पुरुषोत्तम महात्माको कथाको बारेमा केही वर्णन गर्न चाहनुहुन्छ र उहाँले भन्नुहुन्छ, म विभिन्न तीर्थहरू घुम्दै गएको थिएँ र म बद्रिकाश्रममा पुगेको थिएँ। बद्रिकाश्रममा भगवान् नारायण हुनुहुन्थ्यो। नारायणलाई नारद मुनि बताइरहनु भएको थियो र हे शौनकादि गरेका 88,000 मुनिहरू हो, म तपाईँहरूलाई यो अत्यन्त पवित्र कथा नारायण पुराणमा उल्लेख गरिएको पुरुषोत्तम महात्मा जुन छ त्यो अवश्य बताउनेछु। यहाँहरू धैर्यतापूर्वक सुन्नुहोस्। र मैले पनि नारदजीलाई नारायणले भन्नुभएको, नारायणजीकोबाट फेरि व्यासजीले अन्यलाई भन्नुभएको जुन पवित्र कथा छ त्यो कथा म यहाँहरूलाई अवश्य सुनाउनेछु भनेर यो प्रथम अध्याय आजको पुरुषोत्तम महात्म्यको कथा वर्णन जुन छ यो संक्षिप्तमा यहाँहरूलाई मैले जानकारी गराएँ। रोचक कथाहरू पछि पछि आउनेछन्। यहाँ के छ भने अत्यन्त लोभी कदरीय नाम गरेको ब्राह्मणले पुरुषोत्तम भगवानको नाम लिँदै मुक्ति पाएको रोचक कथाहरू, द्रौपदीले पूर्वजन्ममा भलमास भनेर हेला गरेका कारणले उनले पाएका विपदहरू, अनि एकजना ब्राह्मणले आफ्नो सन्तान गुमाएर सन्तानको पीडामा हिँडिरहेको अवस्थामा पुरुषोत्तम मास परेर भगवान पुरुषोत्तम प्रकट भएर दिएको वरदानहरू र यसका दान आदि कुराहरू आउनेछन्। हामीले संक्षिप्त त पहिले पूर्व भिडियोमा यहाँहरूलाई जानकारी गराइसकेका छौँ। यो आजको कथा आरम्भको प्रसङ्ग संक्षिप्तमा शुकदेव महाराजले नैमिषारण्य क्षेत्रमा वर्णन गर्नुभएको अत्यन्त सूक्ष्म र संक्षिप्त कथाको यो आजको लागि हामी यहीँ विश्राम गर्छौँ। कथा विश्राम गरिसकेपछि कुनै पनि कथाकोमा कथा सुन्ने भक्तजनहरूले के गर्नुपर्छ त भने अनि पुष्पाञ्जली गर्नुपर्ने हुन्छ। पुष्पाञ्जली गरिसकेपछि अनि त्यसपछि प्रसाद सुन्ने श्रोताहरू भक्तजनहरूलाई प्रसाद दिने काम पनि गर्नुपर्ने हुन्छ। त्यसकारण चाहिँ के गरौँ त भने अब हामी भगवान पुरुषोत्तमको कथा त हामीले सामान्य यसमा खासै रोचक कथा छैन, जे जस्तो कथा थियो त्यो त हामीले जानकारी गराइ नै हाल्यौँ। अब हामी के गरौँ भने अब पुष्पाञ्जली गरौँ, आजको कथा यहीँ विश्राम गरौँ। अब भोलिदेखि चाहिँ हामी के गर्छौँ भने यहाँहरूलाई हामी के गर्छौँ त यहाँहरूलाई भने हामी यो पूजा विधि आदि केवल यहाँहरूलाई सजिलोको लागि हामीले यो जानकारी गराएको हो। भोलिदेखि भने हामी यहाँहरूलाई संक्षिप्त कथा वाचन र त्यसपछि कथाको सारांश यहाँहरूलाई सुन्नेछौँ। अब आउनुहोस् सबैजना फुल लिएर हात जोड्नुहोस्। उपनयतु मङ्गलम्बा सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित मण्डलिन दलेन निवेक्षण कृष्ण कृष्ण तत्रैव गङ्गा यमुना तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्त यत्र चितो द्वार द्वार कथा प्रसङ्ग काले वर्षतु पर्जन्यः पृथिवी सचारिणी देशोऽयं जो भरयितो ब्राह्मणा सन्तु निर्भया पुत्रिणः सन्तु पुत्रिणः सन्तु पुत्रिणः पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु सदां शतं। तत्रैव गङ्गा यमुना तत्र गोदावरी सिन्धु सरस्वती च, गोदावरी सिन्धु सरस्वती च तत्रैव गङ्गा यमुना तत्र तत्रैव गङ्गा यमुना तत्र यं ब्रह्मा वरुणमर्तः सुनुन्दति वेदवरि वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्त्यं सामगाः ध्यान बसे तद्गतेन मनसा पश्यन्त्यं योगिनो यस्यं तं न विदोः सुरासुरगणा देवाय तस्मै नमः। अतसि कुसुमोपमेककान्तिं रे कान्तिरे यमुना कुल कदम्बमूलवर्ते नवगोपवधू विलासशाली वनमालिं वेतन्वेतु मङ्गलं मङ्गलं न मङ्गलं न। हे भगवान श्री राधा श्री पुरुष सहित हुनुभएका, दुखीहरूका दुःख नाश गर्नुहुने भएका, दुष्टहरूलाई नाश गर्नुहुने भएका, लोकलाई पालन गर्नुहुने भएका भगवान श्री पुरुषोत्तम नारायणलाई कोटि कोटि नमस्कार छ। पुष्पाञ्जलि चढाएर आजको कथा यहाँ विश्राम गरिन्छ र भोलिदेखि हामी यहाँहरूलाई यो अरू अन्य कथाहरू यसरी पूजाविधि भने हामीले भन्ने छैनौँ, हामीले सारांश संस्कृत पाठसहितको कथा भन्नेछौँ। दर्शकवृन्द, कुरा के हो त भन्दा केही पनि कुराहरू हामीले गरेर नै प्राप्त गर्ने हो र हामीले धर्म रक्षति रक्षित, धर्मको रक्षा हामीले गरेपछि हाम्रो रक्षा धर्मले गर्छ भन्ने हाम्रो शास्त्रीय भनाइ हो। हामीमा विश्वास छैन, तर शास्त्र अहिले पनि भगवानमा शक्ति नै छ, शास्त्र अहिले पनि त्यति नै फलदायी छन् र भगवानले हाम्रो अवश्य रक्षा गर्नुहुनेछन्। मेरो यो अनुभव, अनुभूति र मैले प्राप्त गरेको र विभिन्न देशमा परदेशमा जाँदा समेत हामी परम्परागत रूपमा रहेका हिन्दू धर्मावलम्बीहरूलाई माझ यी कथाहरू श्रवण गराउने, पूजा गराउने काम गरेको अवस्था थियो र अहिले यो विषम परिस्थिति छ। यहाँहरू जहाँ हुनुहुन्छ र संसारमा जहाँ रहेको भए पनि अवश्य यो चौतारी ग्रन्थनलाई यो हरेक दिन एकपटक अवश्य सब्सक्राइब गरेर हेर्नुहोला, समय निकालेर र कथा सुन्नुहोला। यथाशक्य रूपले मैले अघि नै भने, घरमा, कोठामा अथवा त्यो पनि भएन नदीमा अथवा त्यो पनि भएन केही पनि सक्नु भएन भने बिहान उठेर नुहाइधुवाइ गरेर झुल्के घाममा भगवान श्री पुरुषोत्तम नारायणलाई फर्केर नमस्कार गरेर, हे भगवान, हे पुरुषोत्तम प्रभु राधाले सहित भएका हे पुरुषोत्तम भगवान, हाम्रो कल्याण गर्नुहोस्, हाम्रो उद्धार गर्नुहोस् भनेर आफ्ना दुःख कष्टहरू अवश्य बिसाउनुहोला र एकपल्ट यो अवश्य हेर्नु पनि होला र गर्नु पनि होला र सकेसम्म 30 दिन नभए 15 दिन, त्यो पनि नसके 10 दिन, त्यो पनि नसके 5 दिन, त्यो पनि नसके 3 दिन, त्यो पनि नसके 1 दिन भने अवश्य गर्नुहोला र मालपुवा पनि चढाउनुहोला। र दानका विधिहरू विविध कुराहरू छन्, त्यो त हाम्रो कथाको प्रसङ्गमा हरेक दिन आउनेछन्। आजलाई यो ग्रन्थन यहाँ विश्राम गर्ने अनुमति चाहन्छु र भोलि फेरि दोस्रो अध्यायको संक्षिप्त कथा र पाठसहित यहाँहरू समक्ष उपस्थित हुनेछु। त्यतिन्जेलसम्मका लागि मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।